नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल पर्वतारोहण सङ्घका महासचिव तथा पर्यटन व्यवसायी मोहन लम्साल हुनुहुन्छ। आज विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक देशले पर्यटन प्रवर्धनमा विभिन्न कामहरू गर्दै आइरहेका छन्। पर्यटकलाई आकर्षित गर्नको लागि विभिन्न नयाँ नयाँ गन्तव्यहरू पनि पहिचान हुँदै गइरहेका छन् र नेपालको प्रमुख आर्थिक आम्दानीको स्रोत पनि पर्यटन व्यवसायलाई लिने गरिन्छ र पछिल्लो समयमा नेपालमा पर्यटन आगमन पनि वृद्धि भइरहेको तथ्याङ्कले देखाइरहेको छ र यसमा आबद्ध भएका व्यवसायीहरूले बेला बेलामा नीति निर्माण तहमा सरकारी जुन काम गराइ छ त्यसले गर्दाखेरि केही समस्याहरू आएको कुरा बताइरहेका छन्। भौतिक पूर्वाधारहरू बनिरहेका छन्, नयाँ नयाँ गन्तव्यहरू पहिलाइरहँदाखेरि होटलहरूको संरचनामा पनि वृद्धि भइरहेको छ। करोडौँ लगानीका होटल संरचनाहरू अहिले बनिरहेका छन् पर्यटनलाई प्रवर्धन गर्नको लागि, पर्यटक लक्षित। र आजको यो दिनमा पर्यटन व्यवसायीहरूले कुन रूपमा हेरिरहेका छन्, नेपालको पर्यटन क्षेत्रको अहिलेको अवस्था कस्तो छ, यसमा लगानीको वातावरण सुनिश्चित गर्नको लागि के कस्ता चुनौतीहरू देखा परिरहेका छन् र साँच्चीकै पर्यटन क्षेत्रबाट देशको आर्थिक उन्नतिमा पर्यटन व्यवसायीहरूले के चाहिरहेका छन् त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। र मोहन लम्साल पर्यटन व्यवसायी मात्र नभएर यो विश्वको पुरानो बाल अधिकारवादी संस्था किवानिज इन्टरनेसनलको उहाँ निर्वाचित ट्रस्टी एट लार्ज हुनुहुन्छ, सदस्य हुनुहुन्छ र यो ठाउँमा पुग्ने उहाँ पहिलो नेपाली भएको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद सर।
अब आज त यहाँहरूको एकदम महत्त्वपूर्ण दिन विश्व पर्यटन दिवस।
एकदमै ठिक छ सर। हजुर हजुर
अब यहाँ यो क्षेत्रमा लागेकै 2 दशकभन्दा बढी भइसकेको छ होइन?
हजुर।
अब विश्व पर्यटन दिवस मनाइरहँदाखेरि विश्वभरिको पर्यटन क्षेत्रको अवस्था कस्तो रूपमा पाइरहनु भएको छ यहाँले?
यो संसारभरि नै मनाउने गरिन्छ, हरेक देशमा आफ्नो देशको रीतिरिवाज अनुसार टुरिस्टलाई चाहिँ एट्र्याक्ट गर्नलाई यो विश्व पर्यटन महोत्सवको कारणले पनि केही टुरिस्ट चाहिँ नि त्यो देशमा आगमन बढोस् भन्ने हिसाबले पनि मनाउने गरिन्छ। नेपालमा पनि आज हामीले विभिन्न कार्यक्रमहरू राखेर पर्यटन मन्त्रालयको नेतृत्वमा नेपाल पर्वतारोहण सङ्घ लगायत नेपाल टुरिज्म बोर्ड र अरू विभिन्न सङ्घ संस्थाको एउटा संयुक्त आयोजनामा हामी योभन्दा अगाडि पर्यटन मन्त्रालयमा यो बारेमा विभिन्न छलफलमा पनि बसेका थियौँ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा। र हामीले त्यो कार्यक्रमहरू केही हिजोको भन्दा आज केही भिन्न अब किसिमले गर्ने भनेर एउटा सोच बनाएर अगाडि बढेका छौँ।
खास आज अब यहाँहरूले के गर्न खोजिरहनु भएको छ?
र विगतमा चाहिँ एउटा यसो र्याली निकालेर परिक्रमा गरेर मनाउने गरिन्थ्यो भने योपालि चाहिँ हामीले र्याली नगरेर यसलाई विविध सांस्कृतिक कार्यक्रम, क्यालेन्डरहरू हरेक 27 सेप्टेम्बर त हरेक वर्ष आउँछ, त्यो वर्ष त्यही 27 सेप्टेम्बरलाई यहाँ नेपालमा यस्तो किसिमको कार्यक्रमहरू हुन्छ, नेपालको कल्चर झल्किने, एथनिक ग्रुपका खानाहरूदेखि लिएर फुड फेस्टिभल लगायतका कार्यक्रमहरू, विभिन्न क्लाइम्बिङहरू, त्यो ट्र्याकिङहरू होइन, यो डेटलाई पारेर केही विशेष छुटहरू दिएर आकर्षण गरेर ल्याउने भनेर एउटा प्लान गरेर हामी मन्त्रालयमा कुराकानी गरेका थियौँ। र यो वर्ष चाहिँ हामीले अहिले आज बिहान 9 बजे सांस्कृतिक संस्थानमा चाहिँ विभिन्न नेपालको जनजातिहरूको सांस्कृतिक प्रोग्रामहरू राखेर त्यहाँ टुरिस्टलाई पनि इन्भाइट गरेका छौँ आफ्ना ट्रेकिङ कम्पनीहरू मार्फत र सम्पूर्ण व्यवसायीहरूलाई पनि हामीले इन्भाइट गरेका छौँ। र ठमेलमा पनि विशेष किसिमको कार्यक्रमहरू, अब आज पानीले अलिकति साथ दिइरहेको छैन, फुड फेस्टिभलहरू विभिन्न एथनिक ग्रुपका, अब हामी त कल्चरमा धनी छौँ, हामी आफ्नो कल्चर अनुसारका खानाहरू र बेलुका चाहिँ नि त्यहाँ पनि एउटा रमाइलो कार्यक्रम, डान्स लगायतका प्रोग्रामहरू गरेर गर्ने भनेर हामीले प्रोग्राम सेट गरेका छौँ भने पोखरामा नेपाल पर्वतारोहण सङ्घको जुन माउन्टेन म्युजियम छ, त्यहाँ म्युजियममा भोलि हाम्रो कार्यक्रमहरू छ। पोखराको गण्डकीका मुख्यमन्त्रीज्यू विशेष अतिथि हुनुहुन्छ। त्यहाँ हामीले भोलि आउने स्वदेशी तथा विदेशी पर्यटकलाई 25% डिस्काउन्ट दिएर पोखरा म्युजियम हेर्नलाई एट्र्याक्सन पनि गरिराखेका छौँ र पोखरामा पनि विविध कार्यक्रमहरू भएर मनाइरहेका छौँ। त्यसै सिलसिलामा यहाँहरूको न्युजले पनि कभर गर्यो होला, जति पनि हाम्रो प्रदेशका पर्यटन मन्त्रीज्यूहरू हुनुहुन्छ र सङ्घको हाम्रो पर्यटन मन्त्रीज्यू लगायतको पोखरामा हिजो मात्रै कार्यक्रम सकिएको छ। सम्पूर्ण प्रदेशका पर्यटन मन्त्रीहरू सहितको पर्यटन मन्त्रीहरूको भेला त्यहाँ पनि विशेष के कार्यक्रमहरू भएको छ। पोखरामा पनि यस्तै फुड फेस्टिभल र कल्चरल प्रोग्रामहरू सहितको प्रोग्रामहरू पनि राखेर हामी लिइरहेछौँ नि। कतिपय हामीले वाल क्लाइम्बिङहरू अब र पिकमा जाने क्लाइम्बिङ गर्नेहरू, ट्रेकिङमा जानेहरूलाई चाहिँ आफ्नो कम्पनीहरूले केही छुट दिएर लाने चाहिँ हरेक वर्ष यसरी क्यालेन्डर बनाएर जाने भनेर हामीले प्रोग्राम गरेका छौँ।
अब यो एउटा अब यस पर्यटनसँग त धेरै क्षेत्र जोडिएको छ होइन?
हजुर
अब ट्रेकिङ पनि यसमै जोडियो, पदमार्ग पदयात्राको कुराहरू, त्यस सँगसँगै होटल पनि यसमै जोडियो भने अर्को माउन्टेन जुन हिमाल आरोहणको कुराहरू छ होइन?
हजुर।
हाम्रो पर्यटनको रोजाइको क्षेत्र, हामी त अब विविध सांस्कृतिक, हाम्रो सामाजिक हरेक कुरामा चाहिँ हामी फरक छौँ, नेपाल फरक छ, प्राकृतिक सुन्दरताको त कुरै छाडौँ। खास पर्यटनको रोजाइको क्षेत्र यो पर्यटन व्यवसायमा तपाईँहरूले के पाइरहनु भएको छ, कुन क्षेत्रलाई चाहिँ बढी महत्त्व दिइरहेका छन्?
अहिले टुरिस्टहरूको हिजोको भन्दा आजको चाहिँ नि इन्ट्रेस्ट चाहिँ अलिक बेग्लै छ। अब हिजो चाहिँ अलिक बढी चाहिँ कल्चरल टुरहरू, सिटी टुरहरू बढी थियो। अहिले चाहिँ प्रविधिको कारणले होला, सिटी टुरहरू सायद आफै गरेर होला, हामी ट्रेकिङ कम्पनीमा चाहिँ त्यो कल्चरल टुर, सिटी टुर चाहिँ अलिक कम हुँदै गएको पाइरहेको छौँ। तर ट्रेकिङ, क्लाइम्बिङहरू चाहिँ नि एडभेन्चर, स्पेसली एडभेन्चर टुरिज्म चाहिँ नि बढ्दो क्रममा छ। र जति पनि नेपालमा आउने टुरिस्टको चाहिँ मुख्य चाहिँ नेपाल चाहिँ नि हिमालयको देश हो र हिमाल हेर्नै पर्छ भन्ने, चाहे त्यो सिटी टुरमा आए पनि नगरकोट गएर होस् अथवा माउन्टेन फ्लाइट गरेर होस् अथवा पोखरा गएर होस्, त्यो जहाँबाट हिमाल देखिन्छ त्यो ठाउँ एकपल्ट पुगेर हिमाल चाहिँ हेर्नै चाहन्छ। र धेरैले चाहिँ नि अब ट्रेकिङहरू विभिन्न base camp, Everest base camp, Annapurna base camp लगायतहरू हामीसँग थुप्रै ट्रेकिङहरू छ। त्यो ट्रेकिङमा चाहिँ नि जाने क्रम चाहिँ बढ्दो छ भने अहिले अरू माउन्टेन बाइकिङ, मोटर बाइकिङ, विभिन्न किसिमका एडभेन्चर टुरिज्म र क्लाइम्बिङ त यहाँ हाम्रो फेमस नै भइहाल्यो नेपालको होइन। अब माउन्ट एभरेस्ट लगायत सम्म 8000 मिटरका हिमालहरू जति छन् त्यो चढ्ने चाहिँ नि नेपाल फेमसै छ होइन। त्यो हिसाबले चाहिँ एडभेन्चर टुरिज्ममा चाहिँ बढी इन्ट्रेस्ट भएको चाहिँ मेरो अनुभव चाहिँ छ। म करिब करिब 34 वर्ष भयो टुरिज्ममा काम गर्न थालेको र यो अनुभवमा चाहिँ हिजोको भन्दा आजको इन्ट्रेस्ट चाहिँ अलि एडभेन्चर टुरिज्म चाहिँ बढेको जस्तो लाग्छ मलाई।
अब हाम्रो एउटा चाहिँ भूगोललाई हामीले त्यसलाई पनि हामीले पर्यटनको आगमनलाई चाहिँ आकर्षित गर्ने भौगोलिक बनावटबाट पनि हामीले पाइरहेका छौँ। यहाँले भन्नुभयो अलिकति यो सिटीको भन्दा पनि सहर इलाका भन्दा पनि अलिकति यो एडभेन्चरमा अलिकति त्यो कौतूहलतासहितको चाहिँ प्राकृतिक क्षेत्रहरूमा चाहिँ बढी आकर्षण चाहिँ भइरहेको छ। अहिलेको अवस्थामा हामीले यो पहिला चाहिँ हामी एउटा केन्द्रीकृत शासन व्यवस्था थियो, अहिले हामी यो प्रदेश अन्तर्गत चाहिँ 7वटा प्रदेशमा हामी शासकीय स्वरूपमा गइसकेका छौँ होइन? यसले गर्दाखेरि यो पर्यटनलाई प्रवर्धन गरिरहेछ कि के पाइरहनु भएको छ त यो प्रदेश संरचना निर्माण भइरहँदाखेरि?
यसमा अलिकति यो प्रदेश हुनु राम्रो हो, तर यसलाई चाहिँ हामीले कता कता मिसयुज गरिरहेछौँ कि जस्तो फिलिङ चाहिँ हामी पर्यटन व्यवसायलाई भएको छ। म यो एउटा इक्जाम्पल के भइरहेको, लागू भइरहेको, अब अहिले गाउँै पछि एउटा गाविस टेक्यो त्यहाँ शुल्क, अर्को गाविस टेक्यो त्यो गाविसले शुल्क, किनभने अब संविधानले चाहिँ स्थानीय सरकारलाई बलियो बनाइदिएको छ। स्थानीय सरकारले चाहिँ त्यो शुल्कै शुल्क चाहिँ अब एउटा पदमार्ग गर्नुपर्दा अब करिब 5-10वटा गाविससम्म छुन्छ होइन। तपाईँको अन्नपूर्ण सर्किटै गऱ्यो भने पनि 4-5वटा गाविस छुन्छ। हरेक गाविस पछि 3000 शुल्क। जस्तो अहिले खुम्बु गाउँपालिकाले बिना सूचना पहिला 2000 उठाइरहेको थियो, अब सिजनकै मुखमा कमसेकम दस्तुर लागू गर्नु छ भने पनि अलि एक वर्ष अगाडिदेखि हामी यो सिजनदेखि लागू गर्छौँ भनिदिएको भए हामी व्यवसायीले पनि कस्टिङमा त्यो एड गर्न पाउँथ्यौँ। हिजो अस्तिसम्म 2000 लागू थियो, अहिले यो सिजनदेखि 1000 थपेर फेरि 3000 लागू खुम्बु गाउँपालिकाले गरेको छ नि। अब त्यो खुम्बु गाउँपालिकाको सिको नेपाल अधिराज्यभरिका गाउँपालिकाले गरिरहेछन् र हरेक ठाउँ पाइलै पछि टुरिस्टले चाहिँ त्यसरी शुल्क तिर्नु पर्यो भने हाम्रो टुरिज्मको इम्प्रेसन चाहिँ ब्याड इम्प्रेसन पर्छ।
भनेको यो शुल्क चाहिँ एउटा ग्रुपको लागि निर्धारित हो, एउटा व्यक्तिको लागि हो?
होइन, पर व्यक्ति हो, पर पर्सन 3000 रुपियाँ खुम्बु गाउँपालिकाले अहिले उठाइरहेको छ। यो पहिला 2-3 महिना अगाडिसम्म चाहिँ 2000 उठाइरहेको थियो, यो सिजनदेखि चाहिँ नि 3000 उठाइरहेको छ। र त्यो खुम्बु गाउँपालिकाले उठायो भने अरू गाउँपालिकाले पनि त्यो उठाउँछ, उठाउन सुरु पनि गरिसक्यो। त्यसले गर्दाखेरि टुरिस्ट चाहिँ नि कति ठाउँ तिर्ने होइन। यो टुरिज्मको चाहिँ जति पनि सेक्टर छ यो सेन्सिटिभ हो, विश्वमा चाहिँ नि म्यासेज नेगेटिभ जाने भए हुनाले अब सरकार के अरे जुन संविधान चेन्ज हुने हामीले सुनिरहेछौँ, यस्ता शुल्क रोयल्टीहरू चाहिँ नि केन्द्र सरकारले उठाएर बरु एकमुष्ट उठाएर सम्बन्धित गाउँपालिकाहरू जहाँ जहाँ जानुपर्ने त्यहाँ वितरण गरिदियो भने, ए वान डोर सिस्टम गरिदियो भने राम्रो हुन्छ। किनभने टुरिस्टलाई त पाइलै पछि तिर्दाखेरि त एकदमै नेगेटिभ मेसेज जान्छ। यो कुरा चाहिँ आगामी संविधान संशोधन हुँदाखेरि चाहिँ पारिदियो भने राम्रो हुन्छ। म तपाईँको यो मिडियाबाट यो कुरा चाहिँ नि सबैलाई चाहिँ नि सुनाउन चाहन्छु।
भनेको एउटा चाहिँ शुल्कले गर्दाखेरि पनि त्यो ट्रेकिङमा हिँड्दाखेरि होस् अथवा कुनै पनि ठाउँमा पदयात्रामा किन जाँदाखेरि किन नहोस्, त्यतिखेर चाहिँ एउटा पर्यटकले एउटा गाउँपालिकामा प्रवेश गर्दाखेरि एउटा शुल्क तिर्नु पर्यो, अर्को गाउँपालिकामा जाँदाखेरि अर्को शुल्क तिर्नु पर्यो। यसले गर्दाखेरि पर्यटकको यो पदयात्राको भनौँ अरू त्यहाँ क्षेत्रमा घुम्न जाँदाखेरि किन नहोस् त्यसको लागत चाहिँ बढ्ने भयो।
अफकोर्स त्यो लागत पनि बढ्ने भयो। अघि पनि भने मैले टुरिस्टको चाहिँ नि जुन हाम्रो नेपालप्रतिको माया भावना छ नि त्यो नेगेटिभ जाला भन्ने हामीलाई चिन्ता हो। जस्तो ऱ्याफ्टिङ चलाउने साथीहरूले के भनिरहनु भएको छ भने ऱ्याफ्टिङ त दुईवटा खोलाको किनार हुन्छ, हेर्नुहोस्, अब दुईवटातिर गाविस कति पर्छ, यताकोले पनि पैसा ले उताको पनि पैसा ले भनेर हामीलाई त हैरान छ भन्ने हामीले त्यो गुनासो पनि सुनिरहेछौँ। यस्ता थुप्रै एकदमै नराम्रो म्यासेजहरू जाने सम्भावना छ।
यो विषयमा चाहिँ यहाँहरूले अब प्रदेशमा भनौँ अथवा स्थानीय तहमा सरकारवाला व्यक्तिहरूसँग यसबारेमा चाहिँ कुरा गर्नुभएको र त्यसबारेमा चाहिँ केही सुनवाई भएको अथवा पहल गर्ने, यसमा चाहिँ हामी पुनर्विचार गर्ने भन्ने कुरा कहीँ सुन्नुभएको छ?
यो हामीले धेरै पटक कुरा त अब मन्त्रालय स्तरमा पनि उठाएका छौँ र अब संविधानमा व्यवस्था भएको स्थानीय सरकारले त्यहाँको उठाउन सक्नेछ भन्ने व्यवस्था भएको कारणले चाहिँ हामीले चाहिँ केही गर्न सक्दैनौँ भन्ने एउटा गृह मन्त्रालयसम्म पनि हामीले कुरा पुऱ्याएको थियौँ। अब यो कुराले गर्दाखेरि संविधानमै व्यवस्था भएको कुरालाई कसैले पनि नकार्न सक्दैन, त्यो कारणले गर्दाखेरि अप्ठ्यारो छ भन्ने हामीलाई जानकारी आयो।
भनेको यो व्यवस्थाले गर्दाखेरि चाहिँ जति पनि पर्यटकहरू नेपालको बसाइमा आउने गर्दछन् अथवा घुम्न जाने गर्दछन्, उनीहरूले आफै प्रतिक्रिया दिन थालेका छन् कि यो तपाईँहरूको त्यसरी ग्रुपमा लाँदाखेरि यहाँहरूको लागत बढ्दाखेरि यो कुरा भनिरहनु भएको छ?
होइन, उनीहरूले चाहिँ झन्झटिलो, त्यही पैसा एकमुष्ट यहीँ केन्द्रमा जहाँ तिर्नुपर्ने हो एकैपटक तिर्दियो भने उनीहरूलाई थाहा पनि हुँदैन। अब पाइलै पछि, किनभने कम्पनी मार्फत जानेलाई त कम्पनीकोले तिर्दिन्छ, थाहा नहोला। जो इन्डिभिजुअल आफ्नो झोला बोकेर आफै जाने टुरिस्टहरू पनि प्रशस्त छ होइन, त्यो टुरिस्टले त पाइलै पछि तिर्दाखेरि त उसलाई त नेगेटिभ मेसेज जान्छ। त्यही पर्मिट 10वटा गाउँपालिकाको एकैपटक यहीँ केन्द्रमा तिर्यो भने उसलाई थाहा पनि हुँदैन, एकमुष्ट पर्मिट भनेर वाटेभर जे दिएर लिइन्छ त्यो लियो भने एकमुष्ट यहाँ तिरेपछि त उसले यति नै चार्ज होला भन्ने हुन्छ, बाटोमा ठाउँ ठाउँ तिरेको थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि पैसो भन्दा पनि झन्झटिलो, ठाउँ ठाउँ पछि रोक्नुपर्ने होइन, चेक गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि टुरिज्मको जुन इम्प्याक्ट हुन्छ नि त्यो चाहिँ नेगेटिभ इम्प्याक्टतिर जान्छ। यसलाई चाहिँ रोक्नुपर्छ हामीले।
भनेको ठाउँ ठाउँमा त्यो पटकै पछि चाहिँ एउटा गाउँपालिका अर्को गाउँपालिकामा त्यो चाहिँ उठाउँदाखेरि उसलाई पनि झन्झटिलो हुने, त्यसले गर्दाखेरि नराम्रो नकारात्मक असर पार्न सक्ने भन्ने यहाँको कुरा हो।
गाउँपालिकै पछि उठाउनु त झन्झटिलो पनि भयो नि, असर पर्छ।
यसबारेमा पनि अब यसलाई छलफलको माध्यमबाट केही न केही पहल त हुनुपर्छ जस्तो लाग्छ। जस्तो अब अहिलेको समयमा नेपालमा पर्यटकहरूको आगमन बढी मात्रामा चाहिँ कुन देशबाट, कस्तो ठाउँको पर्यटनलाई चाहिँ उनीहरूले रुचाइरहेको यहाँले पाउनु भएको?
अब
अहिले भन्नुभयो आरोहणको क्षेत्र होइन, देश अनुसारको चाहिँ यहाँ आगमन चाहिँ कस्तो छ अहिले?
अब मेनली त हाम्रो मित्र राष्ट्रहरूबाट इन्डियाबाट सबभन्दा बढी होइन, अब चाइनाबाट पनि राम्रो एराइभल छ र युरोप अमेरिका सबैबाट छ होइन। अब युरोप नै बढी आइरहेको थियो र अहिलेको अवस्थामा युरोपतिर अलिकति इकोनोमिकको कारणले होला युरोपियन भन्दा अहिले अमेरिकन टुरिस्टहरू बढेको छ। अब इन्डिया त त्यसै पनि हाम्रो ओपन बोर्डर भएको कारणले पनि कति काउन्ट नभएर होला, काउन्ट भएकैमा पनि इन्डिया चाहिँ नम्बर 1 हुन्छ र चाइनाको पनि एराइभल त्यत्तिकै छ। र त्यसमा पनि अघि पनि भने अब धेरै जसोको इन्ट्रेस्ट चाहिँ नि अब एडभेन्चर टुरिज्ममै अगाडि बढेको छ।
अब अहिलेको समयमा चाहिँ हामीले पर्यटनलाई जुन एउटा चाहिँ सेवा दिनको लागि हामीले कुन कुन कुराहरू चाहिँ अपनाइरहेका छौँ, त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू के छ, उनीहरू के चाहिरहेका छन् हाम्रो सेवामा? पर्यटन हामी अतिथि देवो भव भन्छौँ होइन, अतिथिलाई सत्कार गर्नुपर्छ भनेर, त्यो सत्कारमा हामीले चाहिँ के दिइरहेका छौँ, उनीहरू के खोजिरहेका छन्?
हजुर, मेनली चाहिँ उनीहरूलाई सेफ्टी, अहिले चाहिँ सबैभन्दा ठुलो कन्सर्न उनीहरूको सेफ्टी छ। किन हाम्रो हवाई दुर्घटनाहरू बढेको कारणले धेरैले अहिले चाहिँ क्वेसन उठाएको छ। कतिपय टुरिस्ट त नेपालको डोमेस्टिक फ्लाइटहरू चढ्नलाई सकेसम्म चढ्न नपरे हुन्थ्यो जस्तो होइन, त्यो सेफ्टीको कुरा धेरै उठेको छ। यसलाई चाहिँ हामीले कसरी यो सुरक्षित बनाउनु जरुरी छ होइन। र दोस्रो इन्फ्रास्ट्रक्चर, हाम्रो नेपालको इन्फ्रास्ट्रक्चर धेरै नै कमजोर अवस्थामा छ। बाटोको अवस्थाहरू होइन, एयरपोर्टकै अवस्थाहरू धेरै कमजोर छ। र अहिले मेन टुरिस्ट सिजनमा अब एयरपोर्ट मेन्टेनको कुराहरू आइरहेको छ, यहाँलाई जानकारी नै होला। रातिको फ्लाइटहरू अब कि अर्को महिनादेखि घटाउने, अब त्यसको चाहिँ नि कता हो भैरवा अथवा पोखरा डाइभर्ट गर्ने भन्ने कुराहरू आइरहेछ।
रोक्ने कुरा छ।
यसले पनि टुरिस्ट एराइभलमा चाहिँ नि कमी ल्याउँछ, किनभने उनीहरू चाहिँ नि जुन डेस्टिनेसनमा जाने भनेर आइरहेछ त्यही डेस्टिनेसनमा ल्यान्ड हुन नपाउँदा त्यसले पनि इफेक्ट गर्छ। र मेन चाहिँ इन्फ्रास्ट्रक्चर खोज्नु, सहज रूपले उनीहरू ल्यान्ड भएपछि एउटा सेफ्टी फिल गरेर सहज रूपले उनीहरू जान सक्ने वातावरण नै कम्फोर्टको कुराहरू आउँछ होइन। अब कतिपय हामीले लग्जरी टुरिस्टहरू ल्याउन सकेका छैनौँ, हामीसँग कम्फोर्ट बाटै नै छैन। अब यहाँबाट पोखरा अहिले जानुपर्दा 14-15 घन्टा लाग्छ ड्राइभमा। अब फ्लाइट उनीहरू सुरक्षित छैन, उड्न मानिरहेको छैन। त्यो कारणले पनि हामी जहाँको त्यहीँ छौँ। हेर्नुहोस्, अब 10 लाख भनेको छ, 10 लाखभन्दा माथि औँलाले गनेर पनि बढाउन सकिरहेको अवस्था छैन। अब डाटामा चाहिँ कतिपय हाम्रो नेपाली दाजुभाइहरू विदेशी पासपोर्ट लिएर आउनेलाई पनि टुरिस्टमा गनिया होला, तर हामी त व्यवसायी हो। अहिले पनि अहिले मेन सिजन हो। अहिले होटेल म पनि होटेल चलाउँछु होइन। अहिले होटेल हेर्ने हो भने तपाईँको 30% अकुपेन्सीमा चलाउनु परेको छ, 70% होटेल खाली छ।
ए
अब हाम्रो मेरो मात्रै होइन कि सबै मैले थुप्रै होटलहरूबाट साथीहरू छन्, उहाँहरूसँग फिडब्याक लिँदाखेरि पनि हो सेप्टेम्बर होल महिनाभरि बुकिङ छैन, अक्टोबर अलिअलि छ, नोभेम्बरदेखि फेरि खाली खाली छ। भनेको मतलब एक महिना चलाएर 12 महिना चाहिँ नि धान्नुपर्ने जस्तो अवस्था।
12 महिना।
त्यो यो एराइभल नै हामीले बढाउन सकेनौँ।
तर हामीले सुनेको त पर्यटकहरूको आगमन पनि बढी नै रहेको छ भन्ने तथ्याङ्क आइरहेको छ बाहिर बाहिर, यो के देखाउनको लागि मात्रै हो त्यसो भए?
यो तथ्याङ्क कसरी आउँछ हामीलाई जानकारी भएन, तर अब हामी अर्गनाइजर हो, 10औँ 20औँ 30औँ वर्षदेखि हामी काम गरिरहेका छौँ। मेरै कम्पनी पनि 28 वर्ष भयो होइन। अब हामी चलाइरहेछौँ।
हिजोको भन्दा आज, आजको भन्दा भोलि झन् गिर्दो अवस्थामा हामीले पाइरहेछौँ। एराइभल चाहिँ नि जुन डाटामा जुन बढेको देखिन्छ नि, मैले अघि भने हाम्रा दाजुभाइहरूले विदेशी पासपोर्ट लिएर आउँदा त्यो पनि जोडिया छ, त्यसले पनि बढेको छ एराइभल। तर उहाँहरू ट्रेकिङ कमै जानुहुन्छ होला, हाम्रो दाजुभाइहरू चाडपर्व मनाउन, दसैँ तिहार मनाउन आउनुहुन्छ होइन, त्यो चाहिँ नि छ भने अब त्यो एकालाई पनि जोडेर आँकडा बढ्या होला। र हामीले एराइभल बढ्न नसक्नुमा कारण के हो भने नेपालको डेस्टिनेसन असाध्यै महँगो भएर गयो। पहिला चाहिँ सस्तो सस्तो भनिन्थ्यो, अहिले तपाईँको टिकट हेर्नुहोस् न, नेपाल आउने टिकट $3000 घटी टिकटै पाइरहेको छैन टुरिस्टले पनि। अब 3000 भने त सोचेर आउँछ नि, जब उनीहरू त होलिडे मनाउने हो, नेपाल मात्रै त छैन। अब इन्डियासम्मै आउँदा पनि 800देखि $1000 राउन्ड ट्रिप इन्डियामै पाइरहेछ। अहिले इन्डियामा राम्रो टुरिस्ट फ्लो बढेको छ,
भनेको तपाईँले एउटा चाहिँ यो जति हुनुपर्ने हो होटलको एउटा क्षमता अनुसार चाहिँ पर्यटक आगमन भरिभर भएन, 30%मा चाहिँ यो चित्त बुझाउनु पर्ने अवस्था छ।
फिटिकै छैन। किनभने वार्षिक होटल एसोसिएसनले दिएकै आँकडा अनुसार पनि वार्षिक 36 लाख टुरिस्ट हाम्रो होटलहरूले धान्न सक्ने अवस्था छ अहिले आजको अवस्था। अझ 36 लाख, अझ थुप्रै होटलहरू निर्माणाधीन क्रममा छन् र आउने क्रममा चाहिँ 1-2 वर्षमा थुप्रै 5 तारेदेखि लिएर 4 तारे होटलहरूदेखि थुप्रै होटल आउँदैछन्।
36 लाख।
त्यो हाराहारी 2-3 वर्षमा झन्डै झन्डै 36बाट 50 लाखको हाराहारीमा पुग्दैछ वार्षिक।
यहाँले भन्नुभयो यो
त्यो अवस्था अहिले छैन,
पर्यटकहरूको अहिलेको यो नेपाल गन्तव्य भनेको महँगो हुँदै गयो होइन?
एकदमै महँगो भइरहेछ।
यो $3000 र $800 यो कसरी फरक पर्न गयो त?
यो चाहिँ अब सरकारले लिने ट्याक्सहरूमा डिपेन्ड हुन्छ, जुन अब ल्यान्डिङ चार्जहरू हुन्छ, पार्किङ चार्जहरू हुन्छ, नेपालको आकाश युज गरेका चार्जहरू हुन्छ, प्लस यहाँ आएर फ्युलिङ गर्दाखेरि उनीहरूको उताको भन्दा हामी कहाँ फ्युलिङ पनि महँगो हुनसक्छ। यो ट्याक्सहरू छन् त्यसमा थुप्रै, त्यो ट्याक्सहरूको कारणले पनि हाम्रो यहाँ चाहिँ महँगो भएको हो होइन। अब त्यो ट्याक्सहरू सरकारले घटाउन सक्यो भने फेयर कम हुन्छ
भनेको एउटा पर्यटक चाहिँ भारत आयो भने उसले $800मा चाहिँ भारत उत्रन पाउँछ, तर नेपाल आउनु पऱ्यो भने $3000 तिर्नुपर्छ उसले।
पाइरहेछ 3000 अहिलेको अवस्थामा चाहिँ। अब
भनेको त त्यसो हो भने त धेरै अन्तर पो पऱ्यो त उसले।
थुप्रै छ। अब तपाईँ
$2200 त उसले त मस्तीसँग घुमफिर गऱ्यो भने त इन्डियाभरि घुम्न पाउँदो रहेछ।
अरू अरू देश त खर्चै बच्छ नि होइन। अब जस्तो फ्लाइटमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाम्रो फ्लाइटमा चाहिँ भ्याट लगाइएको छ 13% होइन। अब 13% भ्याटले त त्यसै पनि 13% महँगो भयो नि त। अब संसारभरि कहीँ पनि टिकटमा चाहिँ भ्याट लाग्दैन।
ए
यो चाहिँ नि जुन इन्टरनेसनल आइटा छ त्यसको डाटाहरूबाट हेरे पनि हुन्छ। आइटा जुन टिकेटिङ गर्ने एउटा सिस्टम छ, त्यो सिस्टमहरूबाट हेर्दा पनि थाहा हुन्छ, राज्यलाई पनि थाहा हुनुपर्ने हो यो कुरा। भ्याट लगाइएको छ टिकटमा। र अब हामी एडभेन्चर टुरिज्ममा जो ज्यानको बाजी लगाएर एभरेस्टको क्याम्प 1, क्याम्प 2, क्याम्प 4तिर भारी बोकेर जाने क्लाइम्बिङ गाइडहरू जो हाई अल्टिच्युडको शेर्पाहरू जुन बोक्नुहुन्छ उहाँहरूको ज्यालामा दैनिक ज्यालामा दिइने ज्यालामा पनि 13% भ्याट असुल्या छ। अब ती विविध कारणले पनि प्याकेज त कति महँगो भयो भयो अहिले नेपालको, अफोर्डै गर्न नसक्ने। अब तपाईँको एउटा एभरेस्ट बेस क्याम्पकै 12-13 दिनको ट्रेक $22,500 ले पनि नधान्ने भइसक्यो। विभिन्न इन्ट्रान्स फी, अब फ्लाइट, त्यसपछि खर्च, ट्याक्सहरू, भ्याटहरू गर्दाखेरि त प्याकेज एकदमै महँगो भएको छ। हामी टुरिस्ट बढाउँछौँ भनेर मात्रै के गर्ने, यी देख्दा नथाहा पाइने किसिमका कम्पोनेन्ट छन्। यो कम्पोनेन्टहरूले सबै एड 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 गर्दै जोड्दै जाँदाखेरि त हाम्रो प्याकेजहरू एकदमै महँगो भएको छ र नेपाल चाहिँ नि सस्तो होइन, महँगो डेस्टिनेसनमा चाहिँ चिनिरहेको छ अहिले।
अब यो भए त यसले त यो पर्यटकको आगमनमा चाहिँ ब्रेक लगाउने भयो, यसले चाहिँ रोक्न सक्ने सम्भावना चाहिँ प्रबल हुँदै गयो। जति अहिले भइरहेको छ त्यो बढाउनपट्टि लाग्ने कुराहरू हामी सुनिरहेका छौँ, तर त्यतातर्फ भन्दा पनि घट्ने क्रममा चाहिँ जान सक्ने सम्भावना चाहिँ बलियो देखियो होइन।
धेरै धेरै छ यी विविध कारणले गर्दा।
अब यसको लागि चाहिँ के गर्यो भने चाहिँ हुन त स्वाट्टै घटाउने कुरा त हुँदैन नै होला, टिकटको दरदेखि लिएर यता गाउँपालिकाको शुल्कदेखि लिएर अर्को उता चाहिँ माउन्टेन चाहिँ क्लाइम्बिङ गर्दाखेरि किन नहोस्, त्यसमा त्यसको शुल्क किन नहोस् होइन, यी सबैलाई एकैचोटि घटाउन सकिँदैन होला होइन?
होइन, इन्कम ट्याक्स घटाउ भन्ने पनि छैन, भ्याटमा पनि सबै 100% घटाउ भन्ने छैन व्यवसायीले। सर्टेन कम्पोनेन्टहरू जस्तो एउटा सानो अघि पनि मैले भने, जो भारी बोकेर जान्छ दैनिक ज्याला हो, त्यो दैनिक ज्यालामा लाग्ने 13% नलाइदिउँ, बाँकीमा तिर्छौँ। र नेपाल सरकारलाई तिरिरहेको रोयल्टी जस्तो माउन्ट एभरेस्ट चढ्दाखेरि एकजना टुरिस्टले $11,000 तिर्छ, त्यो $11,000 त इटसेल्फ ट्याक्स हो, त्यो माथि पनि फेरि 13% चाहिँ नि भ्याट लगाइरहेछ होइन।
हो,
त्यो 13% चाहिँ यस्तो चिज मात्रै घटाइदिँदाखेरि पनि हाम्रो प्याकेज अलि सस्तो हुन्छ। र हामी मात्रै छैनौँ, हिमाल त पाकिस्तानमा पनि 5वटा 8,000 मिटरका हिमालहरू छन् नि, अहिले कति धेरै पाकिस्तानमा गयो। अब त्यो उनीहरूसँग पनि हामीले कम्पिटिसन गर्नु परिरहेछ। ट्रेकिङ त इन्डियामा लद्दाखदेखि लिएर थुप्रै ट्रेकहरू छ, त्यहाँ 500-600मा 16 दिनको ट्रेक $500-600 पाइरहेछ उनीहरूले, हाम्रो यहाँ $2,000 पर्न आइरहेछ होइन, धेरै अन्तर छ।
भने धेरै अन्तर छ।
त्यो कुरा चाहिँ नि यस्तै सानो सानो अघि मैले भने भरियामा लाउने भ्याट होइन, अब जुन रोयल्टीमा लाउने भ्याट, यो चिज मात्रै घटाइदियो भने पनि हामीले अलिक कम्पिटिसन गर्न सक्छौँ। र त्यो छ, यो फ्री नै त्यो भ्याट त तपाईँको 2 वर्ष यही गत वर्ष डाक्टर प्रकाश शरण महतले अर्थमा बजेट भाषण मार्फत ल्याउनु भएको बजेटबाट आयो, त्योभन्दा अगाडि त यो कम्पोनेन्ट यिनीहरूमा चाहिँ भ्याट लागू नै थिएन। यो लागू भएको त प्रकाश शरण महत अर्थमन्त्री भएपछि त्यो बजेट भाषण मार्फत ल्याइएको हो। तर यो कुरा हामीले बुझाउन खोज्दा पनि अब मन्त्रालय अब बुझ्न चाहिरहेको छैन। अब लगाएर मात्रै भएन कि जस्तो हिजो पाइरहेको पनि टुरिस्ट घटेर कम भयो भने त त्यो आइरहेको पनि त घट्ने भयो नि त। बरु ट्याक्सको दायरा फराकिलो पारेर केही कम्पोनेन्टहरूमा चाहिँ छुट दियो भने हामीले चाहिँ यो प्याकेजहरू सस्तो गर्न सक्छौँ र टुरिस्ट एराइभल चाहिँ बढाउन सक्छौँ।
अब यो विषयमा त अब एउटा आर्थिक वर्षको बजेटले मात्रै होइन, यसलाई समग्रमा चाहिँ यो पछिसम्म पनि यसलाई चाहिँ सहुलियत रूपमा र पर्यटकलाई आगमन बढाउने हिसाबमा चाहिँ सुझाव दिनुपर्ने जस्तो देखियो।
फेरि टुरिज्ममा यस्तो छ, हजुर, टुरिज्ममा के हो भने डाइरेक्ट ट्याक्स भ्याटको मात्रै कुरा हेर्नु हुँदैन राज्यले।
यहाँहरूले पनि पहल त गरिरहनु भएको होला।
टुरिज्म भने त ब्रोड सेन्सको हो नि त, यो त तपाईँको
उनीहरूलाई नेपाल आगमन लगाएर अरू क्षेत्रहरूमा चाहिँ खर्च गर्न लगाउने वातावरण बनाउनु पर्यो।
त्यसको टुरिस्ट आएको बेनिफिट त फेरि व्यवसायीले मात्रै पाउने होइन नि त। तपाईँको एउटा किसान कुखुरा पालकले अन्डा गइरहन्छ, मासु गइरहन्छ, तरकारी गइरहन्छ, होटेल गइरहन्छ, ट्याक्सीले पाइरहेछ, अब भरियाले काम पाइरहेछ, गाइडले पाइरहेछ होइन। यो त ब्रोड सेन्समा गाउँ गाउँमा हिँडेर जान्छ, गाउँ गाउँमै सागसब्जी किन्ने खानेदेखि लिएर त्यो ट्रेकिङ भने त त्यो हो नि त, गाउँसम्म पुग्छ नि त। त्यो कारणले ब्रोड सेन्समा हेर्नु पऱ्यो कि डाइरेक्ट ट्याक्सको कुरा मात्रै हेर्न भएन नि,
भनेको एउटा पर्यटकलाई असुल्ने मात्रै होइन, धेरै पर्यटकबाट असुल्ने, तर किफायती तरिकाले होइन, ठुलो ठुलो मात्रामा चाहिँ।
ब्रोडमा जानु पऱ्यो क्या। हो, डाइरेक्ट अहिले भ्याट लिएर भयङ्कर प्याकेज महँगो बनाइदिएर 15 लाख टुरिस्ट आउने ठाउँमा 8 लाख मात्रै टुरिस्ट आयो भने त्यसले दिने बेनिफिट त कम आयो नि त। तर ब्रोड गराएर 15 लाख चाहिँ टुरिस्ट आयो भने त त्यो गाउँ गाउँ जाँदाखेरि पाउने अप्रत्यक्ष बेनिफिट, जनताले पाउने बेनिफिट हेर्नु पऱ्यो नि राज्यले।
हवस्, हामीसँग समय सकिएको छ। अब यो विषयमा यहाँको पहल पनि होला। आज विश्व पर्यटन दिवसको सन्दर्भमा यहाँले समय दिनुभयो, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you यहाँलाई पनि र एबी न्युज परिवारलाई यहाँ बोलाएर हामीलाई केही भन्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पर्वतारोहण सङ्घका महासचिव मोहन लम्साल। उहाँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ। विश्व पर्यटन दिवसको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।